विगत केही दशक अघिदेखि नै सल्यानमा विमानस्थलको अवधारणा अघि सारे पनि सल्यानका सरोकारवाला निकाय र राजनीतिक दलहरूले चासो नदिएका कारण कोट विमानस्थलको योजना सफल नभएको स्थानीयवासीको गुनासो छ। जिल्लाका सरोकारवाला निकाय र राजनीतिक दलहरूलाई स्थानीयवासीले निरन्तर घचघच्याइरहँदा पनि विमानस्थल निर्माण हुन नसक्दा स्थानीयमा निराशा छाएको छ। जिल्लाको लक्ष्मीपुर स्थित कोटमा विमानस्थलका लागि उत्कृष्ट स्थल छनौट भए पनि त्यसको कुनै काम सुचारू नभएरै ओझेलमा परेको थियो। सदरमुकाम खलङ्गाबाट करिब 1 घण्टाको दूरीमा रहेको कोटमा सल्यानबाट पहिलो पटक मुलुकको प्रधानमन्त्री बनेका मरिचमान सिंह श्रेष्ठले यस ठाउँको भौगोलिक अवस्था, जग्गाको स्थिति, वातावरणको अनुकूलता लगायतका सबै पक्षको सर्वेक्षण गरेर ठाउँ योग्य रहेको प्रतिवेदन दिए पनि राजनीतिक परिवर्तनसँगै कोट विमानस्थलको योजना अलपत्र परेको हो। राजनीतिक दलहरूले हेलचेक्राइ एवं उदासीनताका कारण विमानस्थल बन्न नसकेको गुनासो स्थानीयवासीको छ।
मरिचमानको पालादेखि यो एयरपोर्ट बनाउने भनेर सर्वे गरिरहेका र जग्गा फैलावट प्रशस्त मात्रामा छ, किन कार्यान्वयन हुँदैन? पटक पटक हुन्छ तर हुँदैन किन?
पटक पटक विमानस्थल बनाउन सम्भाव्यता अध्ययन गरे पनि भौगोलिक अवस्थाका कारण विमानस्थल बनाउन नसकेको भन्दै योजनालाई थाती राख्ने र पुनः सम्भाव्यता अध्ययन गर्ने जस्ता कार्यशैली दोहोरिँदा स्थानीय हैरान भएका छन्। विमानस्थल बन्न नसक्नुका कुनै निश्चित कारणै नदेखाई बारम्बार झारा टार्ने कामहरू मात्र भइरहेको पनि स्थानीयवासीको गुनासो छ।
विमानस्थल बनाइदिएपछि कोट कमलाक्षी देवी भगवतीलाई पनि केही न केही विकास हुनेछ भन्ने एउटा चिनारी दिन सक्ने कोट भन्ने सोचाइ थियो। त्यो कुराको अभावले विमानस्थल बन्न नसकेको भन्ने कुराहरूबाट बुझिन्छ।
जिल्लामा यातायातको छिटो र छरितो विमान सेवाको सञ्चालन हुन नसक्दा जिल्लाका पर्यटकीय स्थल कोट भगवती, खैराबाङ भगवती, छाया क्षेत्र शक्तिपीठ, फालाबाङ दरबार, कुपिण्डे दह लगायतका स्थलहरूमा पर्यटकहरूलाई आवत जावतमा समस्या हुने गरेको छ। सल्यानवासीले जिल्लाको समग्र विकासका लागि विमानस्थल बनाउन दलहरूलाई दबाब दिँदै आएका छन्। न्युज 24 टेलिभिजनका लागि सल्यानबाट टिभी जर्नलिस्ट आशिष केसीको रिपोर्ट।